चैतन्य नमस्कार। हामी चैतन्य पाठशाला धनगढीको शैक्षिक जागरण अभियान 2081 का लागि धनगढीबाट पहाडी क्षेत्रको यात्रामा छौँ। हाम्रो यात्रामा हामी सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम, बझाङ र बाजुराका विभिन्न शैक्षिक संस्थाहरूमा पुग्नेछौँ। आजको भिडियोमा हामीले श्री रामपुर माध्यामिक बिद्यालय जोरायल गाउपालिका—२ बुटर डोटीलाई प्रस्तुत गरेका छौँ।
र सर्वप्रथम म चैतन्य पाठशालाका सीईओ आदरणीय सर श्री गणेश प्रसाद जोशीज्यूलाई हाम्रो आतिथ्य स्वीकार गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै चैतन्य पाठशाला धनगढी 1 शिवनगरका पिटी अध्यक्ष आदरणीय श्री ईश्वर गिरीजीलाई पनि हाम्रो आतिथ्य स्वीकारलाई मैले हार्दिक अनुरोध गरेँ। र त्यस्तै चैतन्य पाठशालाका आदरणीय ब्रान्ड एम्बेसडर भरत विक्रम शाहज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। र त्यस्तै चन्द्रोदय माविका श्रद्धेय शिक्षक मित्र श्री पदमबहादुर खड्काज्यूलाई पनि मैले हाम्रो आतिथ्य स्वीकारलाई हार्दिक अनुरोध गरेँ। उहाँ चैतन्य लोकसेवा धनगढी शाखामा पनि कार्यरत हुनुहुन्छ। र यो चैतन्य पाठशालाले नेपालभरि शिक्षाको ज्योति छर्नको लागि अहम भूमिका निभाइरहेको छ र यसै सन्दर्भमा आज हाम्रो विद्यालयमा पाल्नु भएको छ, किनकि हाम्रो चैत्र 7 देखि हाम्रो एसी पनि आइरहेको छ र उहाँले यो विद्यालयका सम्पूर्ण विद्यालयलाई एसीको लागि सन्दर्भ सामग्री पनि सायद बिहान वितरण गर्नुभएको छ र यहाँको लागि यसको लागि पनि उहाँलाई मैले हार्दिक धन्यवाद दिन चाहेँ। अब मलाई ढिलो नगरिकन उहाँलाई विद्यालयको तर्फबाट स्वागत गरिदिन मैले श्रद्धेय परज्यूमा हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। चैतन्य पाठशालाका सीईओ सरलाई मैले केही कुरा राखिदिनु हुन फेरि हार्दिक अनुरोध गरेँ।
हार्दिक आभार आदरणीय सर। शुभ बिहानी, नमस्कार, गुड मर्निङ। मैले तपाईहरुको 5-7 मिनट समय लिनेछु। म केही नयाँ कुरा सिक्न जाँदैछु, म मेरो जीवन निर्माण गर्न जाँदैछु। आजको दिन मेरो जीवनको अत्यन्त महत्त्वपूर्ण हिस्सा बन्नेछ। आजको दिनले म मेरो जीवन निर्माणमा एउटा सकारात्मक इट्टा थप्नेछु। आहा, म आज धेरै राम्रो कुरा सिक्नेछु, आत्मीय मित्रहरूसँग भेट्नेछु, आदरणीय गुरुहरूसँग भेट्नेछु, पुस्तकमा भएका धेरै प्रेरक र महत्त्वपूर्ण कुराहरू सिकेर म जीवनको स्वर्णिम यात्रा तय गर्नेछु भन्ने त्यो स्वभाव, सकारात्मक सोचका साथ विद्यालयको गेट प्रवेश गर्नुभयो भने तपाईँको हरेक दिनले तपाईँको जीवन निर्माणमा एउटा सकारात्मकता ल्याइराखेको हुन्छ। यदि तपाईँ आफैलाई कमजोर ठान्नुहुन्छ, यदि तपाईँले आफैलाई हीनता बोधको अनुभूतिले आफ्ना सीमाहरू, आफ्ना सम्भावनाहरूलाई आफैले एउटा घेरामा बाँध्नुहुन्छ, त्यसले तपाईँलाई दिन प्रतिदिन कमजोर तुल्याउँदै जान्छ। त्यसैले भाइबहिनीहरू, तपाईँहरूले हरेक चुनौतीमा अवसर देख्न सक्नुपर्छ, हरेक कठिनाइहरूबाट सहजता र समृद्धितिर अगाडि डोर्याउन सक्नुपर्छ। त्यसका लागि तपाईँले प्राप्त गरेको वातावरण, तपाईँको घरको परिवेश, तपाईँको समाज र तपाईँको विद्यालयको परिवेश र प्रेरणालाई तपाईँले हृदयदेखि नै कृतज्ञ भावका साथ, सेन्स अफ ग्रेटिफिकेसनका साथ आत्मसात गर्न जरुरी छ। भाइबहिनीहरू, म पनि तपाईँहरू जस्तै सामान्य विद्यालयमा पढेको मान्छे हो। तपाईँहरू त अति व्यवस्थित, विकसित र स्रोत साधन सम्पन्न विद्यालयमा हुनुहुन्छ। मेरो माध्यमिक शिक्षा, मेरो पूर्व प्राथमिक शिक्षा अत्यन्त अभावपूर्ण, स्रोत साधनको कमी, न्यून सामाजिक चेतना र अत्यन्त गरिब परिवारमा भएको हो। र मलाई सानैदेखि ठुलो सपना, ठुलो योजना र आफूलाई अनुशासन र मर्यादामा बाँच्ने चेतना र चिन्तनबाट प्रेरित गर्ने मेरो मातापिता, मेरा गुरुहरू, मेरा शुभेच्छुकहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज हामी देशका विभिन्न ठाउँहरूमा तपाईहरु जस्तो बालबालिकाहरूलाई सकारात्मक सोचका साथ, अनुशासन र मर्यादाका साथ, आफूलाई आत्मविश्वासका साथ अगाडि बढ्न प्रेरित गरिरहेका छौँ र यही सुन्दर संयोगको एउटा श्रृङ्खलाको रूपमा हामी रामपुर माध्यमिक विद्यालयमा आएका छौँ। यस विद्यालयका श्रद्धेय प्राचार्य, यहाँका सम्पूर्ण विभागीय प्रमुखहरू, सम्पूर्ण गुरुबा गुरुआमाहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्यारा सुन्दर भाइबहिनीहरू, यहाँ बहिरा विद्यार्थीहरू छन्, डिफ स्टुडेन्ट्सहरू छन्। एक्चुअली तिनीहरू डिफ होइन, तिनीहरू डिफ्रेन्टली एबल हुन्। तिनीहरूमा धेरै ठुलो क्षमता छ, सक्षमता छ। यो विद्यालयले ठुलो पुण्य कर्म गरेको छ, यो विद्यालयले ठुलो महायज्ञ गरिरहेको छ हरेक दिन। त्यस्ता खालका बालबालिकाहरूलाई शिक्षाको अवसर दिएर त्यस्ता खालका बालबालिकाहरूलाई जीवनको सत्मार्गमा, जीवनको उज्यालो पाटोमा डोर्याउने जुन एउटा अवसर सिर्जना गरेको छ, यसलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र यो विद्यालयको शैक्षिक र अन्य विकासमा चैतन्य पाठशालाले पनि सहकार्य गर्नेछ। त्यसको फलस्वरूप आज हामी तपाईहरुको विद्यालयलाई हाम्रो तर्फबाट एउटा ल्यापटप हस्तान्तरण गर्दैछौँ। यो ग्रहण गरिदिन हुन म यस विद्यालयका श्रद्धेय प्राचार्यज्यूलाई सादर अनुरोध गर्दछु। र यो हाम्रो अभियानमा संस्कार सहितको शिक्षा र प्रविधियुक्त शिक्षाको शैक्षिक जागरण, चैतन्यको शैक्षिक जागरण अभियान हो। यो अवसरमा हामीले यो ल्यापटप यो विद्यालयको प्राविधिक शिक्षामा केही टेवा पुगोस् भनेर हस्तान्तरण गरेका छौँ र आगामी दिनमा हामी विशेष गरी बहिरा जो विद्यार्थी छन्, डिफ स्टुडेन्ट्स छन्, तिनीहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। ती सबै विद्यार्थीहरूलाई केही न केही सहयोग पुग्ने गरी फेरि अर्को पटक हामी यहाँ आउने म बाचा गर्न चाहन्छु। र आज बिहान एससी प्रिपरेसनमा रहेका विद्यार्थीहरू बीच केही सत्सङ्ग साक्षात्कार गर्ने अवसर पाइयो। ती सबै भाइबहिनीहरूलाई पनि धेरै धेरै शुभकामना छ र तपाईँहरू सबैजना भाग्यमानी हुनुहुन्छ। अत्यन्त राम्रो विद्यालयमा अत्यन्त राम्रो अभिभावकीय भूमिका निर्वाह गरिरहनु भएको श्रद्धेय पदमराज सरको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको उज्जवल भविष्यको कामनासहित आजको यो स्वर्णिम बिहानीमा तपाईँहरूको माझमा केही मेरा सामान्य विचारहरू राख्ने अवसर प्राप्त भयो। यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको शैक्षिक उन्नयनको म कामना गर्न चाहन्छु र रामपुर विद्यालयको जय होस् भन्न चाहन्छु। धन्यवाद, शुभ दिन, thank you.
र मेरो व्यक्तिगत र रामपुर नमुना माध्यमिक विद्यालयको तर्फबाट चैतन्य पाठशाला लगायत त्यसका सम्पूर्ण कर्मचारी साथीहरूलाई न्यानो स्वागत साथ धन्यवाद दिन चाहन्छु। यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु हुन सम्पूर्ण शिक्षक र विद्यार्थी भाइबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। भर्खरै बामे सर्न लागेको हाम्रो विद्यालय बाहिर अलि चाहिँ सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र विद्यालयको शैक्षिक, भौतिक, आर्थिक र व्यवस्थापकीय पक्षहरूका केही चिनारीहरूलाई बाह्य संस्थाहरूले माया गरेर हाम्रो विद्यालयमा आएर हामीलाई एउटा प्रेरणा, हौसला र एउटा मोटिभेसनल जो कक्षाहरू लियो त्यसको लागि म आफै गौरवान्वित छु। र अनि चाहिँ ती चाहिँ जुन हाम्रा मोटिभेटर साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले फेरि चाहिँ ताली बजाएर चाहिँ उहाँहरूले जुन हामीलाई दिनुभएको प्रेरणा, हौसला र एउटा चाहिँ संस्कारयुक्त शिक्षाको लागि चाहिँ जुन मैले पनि बिहान 1 घन्टा चाहिँ अलि सिक्ने मौका पाएँ, किनभने सिकाइ भन्ने कुरा आफैमा अपूर्ण हुन्छ, कोही पनि सिकेर परिपक्व चाहिँ हुँदैन। र विद्यार्थी भाइबहिनीहरू, समयको पाबन्दी पनि छ, एकातिर कक्षा 11 र 12 को परीक्षा पनि छ र अन्य क्लासहरूलाई अब परीक्षा नजिक आएको छ। तर सिकाइ भन्ने कुरा केवल कक्षाको आज मेरो 45 मिनटको कक्षा छुट्यो भन्ने मात्रै होइन। मैले त धेरै कुराहरू यसबाट के बुझेँ भने हामीले आत्मानुशासन कसरी हुने, मनलाई कन्ट्रोल कसरी गर्ने, सायद मैले अब समय भयो भने भन्थेँ होला। र हामी त्यो क्लासमा मैले यसो हेरेँ, बच्चाहरूले चाहिँ अलिकति आफूलाई चाहिँ केही कुराहरू कन्फिडेन्टली चाहिँ भन्न नसकेको अवस्था।
है। मैले हिजै पनि मेरो कक्षा 10 को बी को भाइ बहिनीहरूलाई भने, तपाईहरू किन चाहिँ आफूलाई हेजिटेसन र कमजोर फिल गर्नुहुन्छ, तपाईहरूको साथमा म छु, हैन। फरक हुन सक्छ केही मोडालिटीहरू। मैले एउटा सामान्य स्वस्ति वाचनको 6-10 वटा शब्दहरू पढ्दाखेरि उहाँहरू पुरै ध्यानमग्न हुनुभयो। ल हाँस्यो भने तपाईहरूलाई म चाहिँ अब आजदेखि बिदाई गरिदिन्छु 10 को, हाँस्नु भएन भने तपाईहरूको क्लास पुरा रेगुलरली र मेरो पनि दिनमा टाइम निकालेर क्लास लिन्छु भन्दाखेरि उहाँहरू ध्यानमग्न हुनुभयो। यसको मतलब के रहेछ भने हामी हर कसैको बानी व्यवहारलाई चाहिँ परिवर्तन गर्न सक्छौँ। त्यो परिवर्तनको संवाहकको रूपमा चैतन्य पाठशालाले सामुदायिक विद्यालयहरूमा पनि अलिकति चाहिँ के कोसिस गर्दैछन्, प्रयत्न गर्दैछन्, अभ्यास गर्दैछन्, तर उहाँहरूलाई केही चाहिँ अलिकति पोटेन्सियल क्लासेसहरूको आवश्यकता छ भनेर उहाँहरूले हाम्रो विद्यालयलाई छनौट गरिदिनु भयो। म मेरो व्यक्तिगत तर्फबाट चैतन्य पाठशालासित आगामी दिनमा फेसबुक पेज लगायत उहाँहरूसित यो विद्यालय सहकार्य गरेर अगाडि बढ्ने छ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।